सुर्खेतको गुराकोट नगरपालिका 6 बडाखोली घर भएकी इनिसा विकको बलात्कार पछिको हत्याको यो खबरले हामी नेपालीहरूको मन नरुने त को नै होला र? किन हाम्रो देश नेपालमा यस्तो यो बलात्कारको चाहिँ घटनाहरू घट्न पर्ने ठाउँमा झन विकृति बढिरहेको छ? यो विषयमा सरकारले कानुनै संशोधन गरेर भए पनि गम्भीर रूपमा चाहिँ कानुन बनाएर जुन अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय दिने चाहिँ एउटा कानुन निर्माण नगरेसम्म यो घटना यो कम हुनेवाला छैन। निर्मला पन्तको हत्या, यस्तो यस्तो हत्या त दिन प्रतिदिन बढिरहेको छ, बलात्कारको पछिको हत्या। यो विषयमा सरकारले गम्भीर रूपमा अघि बढ्न पर्ने देखिन्छ र कडाभन्दा कडा चाहिँ कानुन बनाउनु पर्ने देखिन्छ। यस्तो यस्तो घटनाको कारणले गर्दाखेरि हामी नेपालीको चाहिँ छोरीहरू जुनसुकै बेला जे पनि हुन सक्ने भन्ने असुरक्षित छ। यस्तो घटना त कति घट्छ कति घट्छ नेपालमा। यो कतिपय कुरा चाहिँ सामाजिक सञ्जालमा नआउने भएर मात्रै हो। यो विषयमा यो चान्चुने रूपमा एक दुई दिनमा सेलाउने यस्तो टाइप गऱ्यो भने झन् घट्ने होइन, झन् बढी नै रहने देखियो। अब अनि हामी यो बाउआमाले पनि छोराछोरीलाई कस्तोको सङ्गत गर्ने, यो एकदम सानैदेखिको छोरालाई होस् या छोरीलाई होस् यस्तो यस्तो भनेर एकदम शिक्षा दिनुपर्ने देखियो। असुरक्षित, किनकि अहिले सानै उमेरमा लभ पर्ने अनि यताउता साथीभाइ कहाँ कहाँ सबै मान्छेहरू एउटै टाइपको नहुन सक्छ, कतिले चाहिँ अब मौकाको फाइदा उठाउन सक्छ। हो, यस्तो यस्तो कारणले गर्दाखेरि पनि बलात्कारको चाहिँ घटनाहरू घटिरहेको छ हाम्रो देश नेपालतिर। त्यसैले यो विषयमा एकदम एउटा मेन कुरा त घरको अभिभावक पनि को नि मेन ठुलो भूमिका छ भने अर्को कुरा भनेको साथी सङ्गीहरूबाट पनि, साथीहरूबाट नि एकदम असुरक्षित भएको देखिन्छ। किनकि साथी सङ्गतको कारणले गर्दाखेरि गलत मान्छेको चाहिँ सङ्गतले गर्दाखेरि यस्तो यस्तो घटनाहरू घटेको देखिन्छ। र यो घटनाहरू चाहिँ कम गर्नका लागि भनेको चाहिँ मेन कुरा भनेको सरकारले चाहिँ कडाभन्दा कडा ठुलो खतरा एउटा फाँसीको सजाय हुने टाइपको नै नियम नभइन्जेलसम्म यो चाहिँ घट्नेवाला छैन। यस्तो घटनाले कतिको छोरी चेलीहरूको जीवन बर्बाद भइरहेको छ होइन, कतिको मुख देखाउन नसक्ने अवस्था भने कतिको त ज्यानसमेत गएको छ। दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ, सत्य तथ्य छानबिन गरेर चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र यो विषयमा चाहिँ यो कानुनै संशोधन गर्नुपर्ने जस्तो देखियो। अन्त्यमा जस्टिस फर इनिसा विक।